कालेबुङको रामलाल दाहाल माध्यमिक विद्यालयको नवनिर्मित स्कुल भवनको जीटीए चेयरम्यान विनय तामाङद्वारा उद्घाटन। जनमुक्ति लेप्चा अर्गनाइजेसनका सम्पूर्ण पद अधिकारीहरूले समाए तृणमूल कङ्ग्रेस पार्टीको झन्डा। मोती मुक्ताका प्रणेता तथा साहित्यकार मोती प्रसाद शर्मा अब रहेनन्। दीर्घदिनको प्रतीक्षापछि कालेबुङको एक प्रतिष्ठित अनि पुरानो स्कुल रामलाल दाहाल हाई स्कुल जुन छ, यो स्कुलले एउटा नयाँ भवन पाएको छ। हजुर, रामलाल दाहाल जो कालिम्पोङ यो डेलो यो क्षेत्रमा यो अवस्थित एउटा स्कुल हो। यो धेरै धेरै पुरानो स्कुल हो अनि यो स्कुलमा धेरै अघिदेखिको यो भवन जुन उनीहरूको एउटा पुरानो भवनको बदलीमा नयाँ भवन बनाउनु पर्ने जुन एउटा उहाँहरूको माग थियो, त्यो माग जिटिएको तर्फबाट पुरा भएपछि यो बितेको 1-2 वर्षदेखिको जुन कन्स्ट्रक्सन अर्थात् निर्माण चलिरहेको थियो भनेदेखिको त्यो निर्माण पूर्ण भएको छ र पूर्ण भइसकेपछि आज 5 मार्च 2019 को दिन यसको उद्घाटन हुन लागिरहेको छ। र दर्शकवृन्द, यसको उद्घाटनको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान श्री विनय तामाङ उहाँको बाहुलीबाट यो स्कुल भवनको नयाँ भवनको उद्घाटन हुनेछ। अनि अब यो अहिले यहाँ विद्यार्थीहरू हामी देख्छौँ, यहाँनिर जति पनि अतिथिहरू छन् उहाँहरू सबै श्री विनय तामाङको प्रतीक्षामा बसेका छन् र कुनै पनि समय अब विनय तामाङज्यू जो चेयरम्यान हुनुहुन्छ उहाँको आगमनपछि उहाँको बाहुलीबाट यो नवनिर्मित जुन भवन छ यसको उद्घाटन हुनेछ, यो स्कुललाई समर्पण गरिनेछ।
परियोजनाको एकमुष्ट उद्घाटन एवं शिलान्यास यहाँ सम्पन्न हुन गइरहेको छ। रामलाल दाहाल उच्च माध्यमिक विद्यालय 1 करोड 83 लाख भन्दा बढी रकममा जुन निर्माण गरिएको छ, यस विद्यालयको उद्घाटन आजका मुख्य अतिथि श्रद्धेय विनय तामाङज्यूको बाहुलीबाट उद्घाटन भइसकेको छ। यहाँहरूलाई जोरदार थप्पडीको साथ यो उद्घाटन भइसकेपछि उहाँप्रति कृतज्ञता प्रकट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा रामलाल दाहाल हाई स्कुलको नयाँ भवनको उद्घाटन गरिनेका साथसाथै कालेबुङका 13वटा समष्टिमा जीटीएका विभिन्न विभागहरूद्वारा परिचालित तथा अनुमोदित जम्मा 74वटा विभिन्न विकास कार्य योजनाहरूको पनि चेयरम्यान विनय तामाङको बाहुलीबाट शिलान्यास गरियो। आज उद्घाटन गरेको रामलाल दाहाल हाई स्कुल भवनको निर्माण लागत 1,83,45,000 रुपियाँ रहेको छ भने यसमा एउटा अफिस रुम लगायत मोट 12वटा रुमहरू रहेका छन्। उद्घाटन कार्यक्रममा जीटीए प्रधान सचिव सैयद अहमद बाबा पनि विशेष रूपले उपस्थित रहेका थिए। यस्तै प्रकारले जीटीए बीओए मेम्बर सञ्चवीर सुब्बा, नगरपालिका चेयरम्यान रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, गोर्खा जनमुक्ति मोर्चा जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा लगायत जिल्ला समितिका महासचिव गायत्री मुखिया, जिल्ला शीर्षस्थ नेतृत्वगण, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाका पद अधिकारीगण, विभिन्न स्कुलहरूका प्रतिनिधिहरू तथा आम जनगणको उपस्थिति रहेको थियो। उद्घाटन अवसरमा विभागीय अधिकारीहरूमा केडी विभागका कार्यकारी अभियन्ता योगेश प्रधान, ग्रामीण विद्युतीकरण विभागका कार्यकारी अभियन्ता चुडामणि राई, सहायक अभियन्ता सुनिता प्रधान, सिँचाइ विभागका कार्यकारी अभियन्ता कपिलमणि दाहाल, स्पेसल विभागका कार्यकारी अभियन्ता दिपेन घिमिरे पीएचई अनि एईडी विभागका कार्यकारी अभियन्ता अनिल छेत्री, पञ्चायत एवं ग्राम विकास विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधान तथा अन्यान्य उपस्थित रहेका थिए। मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन राख्दै स्कुलका प्रधान अध्यापक पावल सिमिकले जीटीए मार्फत यसरी स्कुल भवन निर्माण गरिदिएकामा चेयरम्यान विनय तामाङ लगायत सम्पूर्ण जीटीए प्रशासनप्रति आभार प्रकट गरे। उनले नयाँ स्कुल भवनमा डेस्क बेन्च तथा विद्युतीकरण जस्ता पूर्वाधारहरूको कमी भएको बताउँदै यसबारे एक ज्ञापन पत्र जीटीए चेयरम्यानलाई टक्र्याएका छन्।
सबैलाई रामलाल स्कुल परिवारको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी आजका हाम्रो मुख्य अतिथि, जसले आफ्नो बहुमूल्य समय यो हाम्रो स्कुलको उद्घाटनको निम्ति उहाँले दिनुभयो, उहाँलाई विशेष सम्बोधनमा राख्दै यो स्कुल भवन जो आज तपाईँहरूले देख्नुहुँदैछ भव्य बनेको छ।
र यो स्कुल भवन जब जीटीएले निर्माण गरेर अब स्कुललाई सुपुर्द गर्नै लागेको छ, आजको उद्घाटन कार्यक्रमपछि यो स्कुल भवन स्कुल प्रशासनलाई यो सुम्पिनेछ र यो स्कुलको निम्ति कतिको ठुलो उपलब्धि हो यसको बारेमा स्वयं हामी यो स्कुलका प्रधान अध्यापक हुनुहुन्छ श्री पवल सिमिक सर, उहाँसित हामी कुराकानी गर्नेछौँ। सर, सर्वप्रथम त तपाईँलाई बधाई अनि शुभकामना हामी दिन चाहन्छौँ कि यो स्कुल एउटा विराट एउटा भव्य भवन है स्कुलले प्राप्त गरेको छ जीटीएको तर्फबाट। यो कतिको ठुलो उपलब्धि हो, यो भवनको उद्घाटन अवसरमा तपाईँ के भन्नुहुन्छ?
विशेष गरी हामी जीटीएप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, किनभने अहिले समयमा जीटीएले शिक्षाको क्षेत्रलाई एकदमै ध्यान दिइरहेको हामी बुझ्छौँ र 2017मा यो निर्माण सुरु भएको र यसको कम्प्लिसन त डिसेम्बरमै भएको थियो, तर हामीलाई ह्यान्डओभर गर्न चाहिँ अहिले अलिक अविलम्ब भयो। अनि विन्टरको छुट्टी भएकोले गर्दा स्कुल अस्ति फेब्रुअरी मात्रै खुलेको कारणले गर्दा अहिले यो हाम्रो आजको दिन चाहिँ जीटीएले यसलाई हामीलाई स्कुल प्रशासनलाई चाहिँ यो जीटीएको यो भवन हामीलाई ह्यान्डओभर गर्न आज दिन तोकिएको छ।
यो भवन कतिको आवश्यक थियो पहिला है, र यो भवन निर्माण भइसकेपछि तपाईँको त्यो आवश्यकतालाई कहाँसम्म यसले पूर्ति गर्छ सर?
यो पहिला स्कुल 1984मा जब जुनियर हाई स्कुल थियो त्यति बेला खालि 6वटा क्लास मात्रै थियो अनि स्टाफ रुमहरू गर्दाखेरि हामीलाई एकदम कम्ती 8सम्म मात्रै थियो र जब 2011मा यसको बढोत्तरी भएर हाई स्कुल भयो हामीलाई क्लासरुमको अभाव पर्यो। अनि यसको साथै हामीले हायर सेकेन्ड्री सेक्सनको लागि सबै डिआइएलटीहरू सबै गरिसकेका छौँ, तर हाम्रोमा केटाकेटी राख्ने हाम्रो जग्गा थिएन स्टुडेन्टलाई एकोमोडेट गर्नको निम्ति। त्यसले गर्दाखेरि हामीले जीटीए प्रशासनलाई चाहिँ हामीले आवेदन गरेका थियौँ र उहाँहरूले यो खाँचोलाई मध्यनजर राखेर चाहिँ उहाँहरूले यो भवन निर्माण गर्ने निर्णय लिएर आज यो भवन 12वटा रुमको मेजरमेन्ट छ 22 बाई 28 है, ठुलो ठुलो छ। एउटा क्लासमा कम्तीको पनि 50देखि खाँदेर बस्यो भने 50, 55, 60जना अट्ने क्लासरुमहरू छ। अनि यो यसको लागत पनि लगभग 1 करोड 84 लाखको लागतमा बनिएको हो र यो काम पनि एकदमै राम्रोसँगले भएको छ, राम्रो ढङ्गमा भएको छ र हामी स्पेसली जीटीए प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले शिक्षाको क्षेत्रलाई एकदमै राम्रोसँगले हेरिरहनु भएको छ।
विशेष गरी सरकारी स्कुल जुन भन्ने गरिन्छ, सरकारी स्कुलप्रतिको जुन प्रकारको वितृष्णा वा वैराग्य जुन प्रकारको दिनदिन माने त्यो खालको एउटा समाजमा हुर्किरहेको बीच रामलाल दाहाल एउटा यस्तो स्कुल हो जसप्रति विद्यार्थीहरूको आकर्षण अनि विद्यार्थीहरू अनि अभिभावकहरू यो स्कुलप्रति माने आकर्षित हुन्छन्, किनभने यो स्कुलको पढाइ भनौँ या शिक्षा भनौँ अनि खेलकुद अनि विभिन्न क्षेत्रमा यो स्कुलका विद्यार्थीहरूले अब्बल अनि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। अनि यही स्कुलले यो अप्पर इच्छेको कालिम्पोङदेखिको लगभग 5-6-7 किलोमिटर टाढोको कालिम्पोङ सहरदेखिको यो अप्पर इच्छेको जुन स्कुल छ, यो रामलाल दाहाल हाई स्कुल जुन छ, यो स्कुलले एउटा नयाँ स्कुल भवन जीटीएबाट प्राप्त गर्नु यो स्कुलको निम्ति साथसाथै यो विद्यार्थीहरू अनि साथसाथमा सम्पूर्ण माने अभिभावकहरू अनि शिक्षा प्रेमीहरूको निम्ति एउटा ठुलो उपलब्धि हो भन्ने कुरालाई हामी यहाँनिर किटान गरेर भन्न सक्छौँ। कार्यक्रमको अवधि मोती मुक्ताका जनक तथा साहित्यकार मोती प्रसाद शर्माको आजकै दिन निधन भएकामा 2 मिनट मौन धारण गरी उनलाई श्रद्धाञ्जली अर्पण गरियो। आफ्नो सम्बोधनमा चेयरम्यान विनय तामाङले वर्तमान जीटीए प्रशासनले पक्षपातविहीन विकास कार्यहरूलाई अघि बढाएकैले अहिले जीटीए क्षेत्रभरि विकासको मूल फुटेको बताए। उनले बितेको 1.5 वर्षमा जीटीए मार्फत कालेबुङ जिल्लामा मात्र 82 करोड 84 लाख रुपियाँको लागतमा जम्मा 74वटा विभिन्न विकास कार्यहरूको उद्घाटन भइसकेको जानकारी गराउँदै अझै धेरैवटा विकास कार्यहरू पाइपलाइनमा रहेको, जसमध्ये आज मात्र जम्मा 65वटा विभिन्न विकास कार्यहरू शिलान्यास गरिएको जानकारी दिए। यसमा कालेबुङ ब्लक 1 को लागि केडी, ब्लक 2 को लागि एईडी अनि गोरुबथान ब्लक 3 का लागि विभिन्न योजनाहरू सामेल छन् भनी उनले थप जानकारी दिएका छन्। चालु वित्तीय वर्षको यस अन्तिम सत्रमा जीटीएले पीएमजीएसवाई अन्तर्गत 208 करोड रुपियाँ भर्खरै अनुमोदन प्राप्त गरेको जानकारी दिँदै चेयरम्यान तामाङले यसमा कालेबुङका जनतालाई बधाई दिएका छन्।
तर आज हामीले सबैलाई समान दृष्टिकोणले हेरेका छौँ। आज कुनै पुल बनिँदाखेरि केवल मेरो पार्टीको मानिसहरूको गाडी मात्रै त्यो पुलमा कुद्नुपर्छ भन्ने हामीले सोच राखेका छैनौँ। कुनै स्कुल बनिँदाखेरि हामीले यो पनि सोधेका छैनौँ कि हेडमास्टर हेडमिस्ट्रेस हाम्रो पक्षको हो कि होइन, त्यहाँको शिक्षक शिक्षिकाहरू हाम्रो पक्षको छ कि छैन, त्यो हेरेका छैनौँ। हामीले यही हेरेका छौँ, हाम्रो आउने नानीहरूको भविष्य उज्यालो हुनु गर्नको निम्ति हामीले जे जति त्यो स्कुलहरू बनाउनु पर्छ बनाइदिइराखेका छौँ। चाहे हामीले धर्म पनि हेरेका छैनौँ, जात पनि हेरेका छैनौँ, पार्टी पनि हेरेका छैनौँ। हामीले चाहँदछौँ करप्सन फ्री जिटिए बनाउनको निम्ति। अहिले 100मा 100% करप्सन फ्री त भयो भन्दिनँ म, तर एटलिस्ट 1.5 वर्षको अवधिमा 70-80% करप्सन चाहिँ फ्री भएको छ। आउँदो दिनहरूमा निल पनि गराउँछौँ, तर जनताले जुन सुख र सुविधा पाउँछ त्यो चाहिँ गुणस्तरको काम होस्, बिल्डिङ होस्, बाटो होस्, पानीको होस्, जे पनि गुणस्तरको होस्, ताकि तपाईँ हामी हुँदाखेरि यतिको गुणस्तरको काम त भयो कमसेकम भन्ने होस्। अनि म यही चाहन्छु तपाईँहरूलाई र आउँदो दिनहरूको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना।
कार्यक्रमलाई जीटीए प्रधान सचिव सैयद अहमद बाबाले सम्बोधन गर्दै जीटीएले जनविकासका कार्यहरूमा पारदर्शिता अपनाउनका साथै कार्यगतिलाई तीव्रता प्रदान गर्न जनसहभागिताद्वारा विकास कार्यहरूलाई अघि बढाउने सिद्धान्त लिएको जानकारी दिएका छन्।
म मेरो छोटो वक्तव्य यसमा भन्न लागि यही चाहन्छु। आजदेखि हाम्रो डेभलपमेन्टको जुन चाहिँ काम, जिटिएमा उन्नतिको विकासको जुन चाहिँ काम, यो काम चाहिँ एकतर्फा हुन सक्दैन। जिटिएले त बनाउनु बनाइदिन्छ एउटा एसेट, एउटा बिल्डिङ, तर त्यो चलाउन लागि, त्यसलाई प्रोफेसनल म्यानेज गर्न लागि जिटिएसँग पब्लिक पार्टिसिपेसन एकदमै जरुरी छ। हामीले देख्यौँ, जिटिएबाट हामीले एउटा एस्टिमेट बनायौँ, एउटा एजेन्सीलाई ठिक गऱ्यौँ, बिल्डिङ त बनियो, त बिल्डिङलाई कसरी चलाउने, कसरी त्यसको फाइदा हामी लाभ लिने, त्यसका लागि चाहिँ हामीले पनि बुझ्यौँ पब्लिक पार्टिसिपेसन, पब्लिक पार्टनरसिप एकदमै जरुरी रहेछ। त्यसकारण हामी चाहन्छौँ यहाँका जिटिएका क्षेत्रमा जति युथहरू छ, युथहरूसँग हामी अन्टरप्रिन्यरसिप प्रोग्राम गर्छौँ अनि तिनीहरूलाई पनि हाम्रो धेरै डेभलपमेन्ट प्रोजेक्टहरूमा इन्भल्भ गर्न चाहन्छौँ। त्यो 5000 करोड भनेर धेरै ठुलो पैसा, त्यति पैसा त हाम्रो जिटिएको हुँदैन। हाम्रोमा भएको 150, 160 करोडको हाम्रो प्लान फन्ड हुन्छ। अनि यो 150 करोडलाई कसरी हामीले ठिक जग्गामा जहाँ जरुरत छ, निहायत जरुरत छ, त्यहाँ नै गर्न लागि त्यसको पनि हामीलाई पब्लिक कन्सल्टेसन जरुरी छ। हामी पनि चाहँदैनौँ जिटिएमा बसेर कुनै पनि स्किम हामीले एकतर्फा आफै ठिक गऱ्यौँ। हामी चाहन्छौँ तपाईँहरूको तर्फबाट पनि आओस्, तपाईँले सजेसन दिनुहोस्, किनभने हाम्रोमा जुन चाहिँ पैसा छ त्यो लिमिटेड रिसोर्सेस, त्यसलाई हामीले ठिक जग्गा, ठिक काम चाहिने जग्गामा गर्न लागि त्यसको लागि नै हामीले पब्लिक पार्टिसिपेसनमा चाहेको छौँ।
तृणमूल कंग्रेस पार्टीमा सामेल हुने क्रम जारी छ। हिजो मात्र 39 नम्बर समष्टिको जालसा बङ्गलो परिसरमा 70 जना भन्दा अधिक मानिसहरू पार्टीमा प्रवेश गरेका थिए भने आज मंगलबार यहाँको सरकारी पर्यटक आवास टासिडिङ टुरिस्ट गेस्ट हाउस परिसरमा आयोजित एक सामेली कार्यक्रममा एकाधिक मानिसहरूले तृणमूल पार्टीको झण्डा ग्रहण गरे।
टिएमसी टाउन कमिटी संयोजक सुमन गुरुङको अगुवाईमा सम्पन्न उक्त सामेली कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री विशेष रूपले उपस्थित रहेकी थिइन्। सामेली कार्यक्रममा विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठन जनमुक्ति लेप्चा अर्गनाइजेसन सेन्ट्रल कमिटीलाई विघटन गरी टिएमसीमा सामेल गरिएको छ। सामेल हुनेहरूमा जेएलओ सभापति निमा लेप्चा, उपाध्यक्ष किशन लेप्चा, महासचिव रुन्चेन लेप्चा, मुख्य सल्लाहकार पुजाङ लेप्चा अनि सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरू सामेल रहेका छन्। पार्टी नेतृत्व सांसद शान्ता छेत्री लगायत अन्यहरूले खादा लगाई दलीय झण्डा प्रदान गरी उनीहरूलाई पार्टीमा स्वागत जनाएका थिए। यस अवसरमा पार्टीको पक्षमा जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया, यकिन लामिछाने, सेन्डुप लामा, ज्योति राई, रिन्जी भुटिया, छुदेन लेप्चा, लवन सुब्बा, सन्तोष बागदात आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई सुरज बागदासले सञ्चालन गरेका थिए।
विशेष यो टासिडिङको प्राङ्गणमा आज हाम्रो जति पनि आउनुभएको छ हाम्रो लेप्चा एसोसिएसनको जनमुक्ति मोर्चा लेप्चा एसोसिएसनको तर्फबाट आज जुन आज तपाईँहरू जोइनिङ गर्ने एउटा कार्यक्रम राखियो, हठात है र प्रोग्राम राखियो र यस प्रोग्रामको यस सभामा हाम्रो उपस्थित हुनुभएका हाम्रो कालिम्पोङका हाम्रा टाउन कोअर्डिनेटर भाइ सुमन भाइ, हाम्रा एक्स काउन्सिलरहरू बहिनीहरू, अनि यहाँ हाम्रो पार्टीकै हाम्रो पदमा पनि छ, विभिन्न पदमा रहेको हाम्रो सान्डु भाइ, यकिन भाइ, उहाँ भिसी पनि हुनुहुन्छ, उहाँ स्पोर्ट्स काउन्सिलको मेम्बर पनि हुनुहुन्छ। यहाँ दिपेश भाइ हाम्रो चिया के अरे उनीहरू हेल्थको एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ भाइ हाम्रो के हो नाम, सुरज भाइ हुनुहुन्छ, उहाँ पनि हालैमा आउनुभएको तर अहिले एकदम सक्रिय रूपमा काम गर्नुहुँदैछ। यहाँ छोडेन भाइ हुनुहुन्छ, यहाँ हाम्रो दावा बहिनी, हाम्रो पाल्देन भाइ, या लवन भाइ, सन्तोष भाइ, उनीहरू विभिन्न निजेश, उनीहरू विभिन्न उनीहरू पार्टीका कर्मठ छ, हाम्रा सिपाही नै भनौँ, म पनि एउटा सिपाही नै हो आज पार्टीको। र हाम्रो कुम्पेल भाइ पनि हुनुहुन्छ। अनि हाम्रो कति नम्बर वार्ड, 7 नम्बर वार्डबाट आउनुभएका हाम्रा युवा भाइहरू, उहाँहरू पनि अब जोइन गर्नेवाला छन्, आज गर्नुहुन्न उहाँहरू, ठुलो रूपमा नै गर्नेछ। र आज तपाईँहरू यसरी जनमुक्ति लेप्चा एसोसिएसनबाट जुन प्रकारले हुन त मलाई उहाँ सुमन भाइले 2-3 दिन अघि मात्र भन्नुभएको थियो कि तपाईँहरू जोइन गर्नुहुन्छ भनेर, र एउटा खुसीको कुरो हो। तपाईँहरू एउटा खुल्ला हृदयले जुन प्रकारले भन्नुभयो कि हामीले चाहिँ अब टिएमसी पार्टीको नै एउटा उसको लिएर चाहिँ समर्थन गरेर चाहिँ हामी काम गर्छौँ।
मोती मुक्ताका प्रणेता अनि नेपाली साहित्यकार मोती प्रसाद शर्माको निधन भएको छ। कालेबुङको अप्पर छिबो 40 निवासी स्वर्गीय शर्मा धेरै दिनदेखि अस्वस्थ रहेका थिए भने आज बिहान उनले अन्तिम सास लिएको थाहा लागेको छ।
40 लाख गोर्खा छन्, तथापि 20 लाख आबादी भएको क्षेत्र नै गोर्खाल्यान्ड किन हुन्छ? किनभने यो भूभाग हाम्रो हो, यो भूभागसित हाम्रो सन्धि चुक्ति भएको छ। यसकारण यो कुरा बुझेर जानु जरुरी छ। अनि आज हामी समक्ष गोर्खाल्यान्ड जिन्दाबाद, गोर्खाल्यान्ड हामीलाई पनि चाहिन्छ भनेर स्थानीय बङ्गाली भद्रलोक महानुभाव पनि जुलुस हिँड्नु भएको छ र उहाँहरूलाई हामी स्वागत जनाउँछौँ। यसरी नै जम्मै कम्युनिटी हिँडिसक्दा पनि आज बङ्गाली समुदाय हिँडेको थिएन र आज उहाँहरूले एउटा ममता ब्यानर्जीज्यूलाई पनि एउटा सन्देश दिनुहुँदैछ यो मञ्चबाट कि यहाँ एउटा घोषित कार्यक्रम छ मुष्टिदान सङ्ग्रह। हजुरहरू महाजुलुसमा आउँदा हजुरहरूले घरबाट एक एक मुठी चामल लिएर आउनुपर्छ, अनि त्यो हामी एउटा झोलामा बन्द गर्छौँ, अनि त्यो पठाइदिन्छौँ खाद्य मन्त्री कहाँ ममता ब्यानर्जी नमान्न खाद्य भन्, किनभने भन्दैछन् यिनीहरूले कि यहाँ अभाव भयो अरे, दुःख भयो रे, एकदम हामीलाई असहनीय भयो रे, तर हामीलाई भएको छैन। हामी गोर्खा कन्दमूल खाने जाति हो। हामी गिट्ठा भ्यागुर खाएर पनि हामी यो आन्दोलन गर्न सक्छौँ। हाम्रो त पहाडको हावै राम्रो छ, 7 दिन हामी हावा खाएर पनि बिताउन सक्छौँ।